अनि यो धुलोले गर्दा खोइ कसरी छिर्ने भइरहेको छु। आमा, कति साह्रो धुलो क्या, कसरी छिर्ने होला यो धुलोमा। हिजो पनि उडाउने भन्थ्यो, आज पनि उडाउने भन्थ्यो। नाटक के हो नाटक क्या, ओभरै नाटक। आफूलाई यहाँ झन् कहिले यो पिच बनिन्छ भन्ने भइरहेको छ। कस्तो साह्रो मैला, धुलो मैला छ। हुन्छ, खाइसकेँ सुन्तला। यस्तो म कसरी हिँड्नु होला हौ, कस्तो बङ बङ उडिरहेछ, कस्तो साह्रो बङ बङ उडिरहेछ। म चाहिँ धुलोमा बङ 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 उड्दै जाँदैछु। हेर्नु होला यो धुलो कति साह्रो धुलो। विनिता आउने भन्दै थियो क्या, विनिता त्यहाँ ऊ खुल्लै छ ढोका, ल्यापटप चलाउँछ, ल्यापटप चलाउने भन्थ्यो, चलाओस्। यहाँ चाहिँ कति अस्ति यहाँनिर धुलो उडाएको थिएन साथीहरू, हेर्नु न फेरि यहाँनिर पुरा धुलो उडाइरहेको छ। यहाँनिर नयाँ पिच बनाउने भन्छ, कहिलेसम्म बनाउने होइन, कहिले बनाउने। धुलो धुलो। यहाँ म भर्खरै मेकअप सेकअप अलिअलि हल्का क्रिम लगाएर गएको, यहाँनिर मलाई धुलोले अब पुरी मार्ने पर्यो। केही छैन धुलो पुरै पनि। म सुन्तला खानु व्यस्त छु, थुक ननिल्नु है सबैजना साथीहरू होइन। आमा कस्तो धुलो उडेको क्या। मेरो चाहिँ एउटा हात खाली छैन, अनि म चाहिँ बोक्रामा एउटा एउटा गरेर खाइरहेको छु। हेलो साथीहरू, welcome back to my channel. आज पनि म न्यू भ्लग लिएर आइरहेको छु। सो हजुरहरूले हेरिदिनु होला भन्ने मलाई सम्पूर्ण आशा छ। हजुरहरूलाई धेरै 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 सम्झेको छु, मलाई साथ र माया दिनुहुने होइन। अनि म प्रार्थना राई आज पनि म थोरै सानो कामले गर्दा म जाँदैछु बजार। साथीहरू हेर्नुहोला भन्दै म चाहिँ अब यहाँ उफ्रिँदै जान्छु। म चाहिँ बाँदर जस्तो उफ्रिँदै जान्छु। धुलोले छेकेर मुना आइगएको छ। ए ल, म चाहिँ सुन्तला खाँदै जाँदैछु। मेरो एउटा हात खाली छैन साथीहरू, सुन्तला खाँदै जाँदैछु। दुईटा पछि गएछ हौ मुख, मुख त सानो छ, खानेकुरा त ठुलै पो पस्छ। यसरी उडिरहेछ है, उडाइरहेछ है धुलो साथीहरू। आमामामा म चाहिँ भागेँ। यसरी धुलो उडाइरहेछ पुरा, म चाहिँ कसरी भाग्नु पर्यो भनेर जाँदैछु। भान्चोक हो उ यहाँ ठाडोमा उ त्यहाँ ल्याउनु न, कुद्छ र कुद्दैन होला। कस्तो साह्रो धुलो उडाइरहेको छ। अनि यहाँनिर म भिडियो बनाउँदै हिँडिरहेको छु, मेरो भ्लगमा चाहिँ भिडियो आओस् भनेर हिँडिरहेको छु। भान्चोक जान्छ होइन, ल म चाहिँ भान्चोक जाँदैछु सफारी चढेर। त्यसले गर्दा चाहिँ के हो के, यहाँ त सबै बल्ल बल्ल यहाँ उयो पिच बनाउने भएछ है, नत्र हिँड्नै पिर लाग्थ्यो एकदमै। अस्ति पनि छिटो लाउने भन्थ्यो, लाग्थ्यो रहेछ। आज चाहिँ बल्ल बल्ल धुलो उडाएर उडाएर छोडी पो हाल्यो। आमामा गन्ड्रङ र गुन्ड्रङ। आज चाहिँ घाम लागिरहेको छ, धेरै तातो लुगा लाउनु परेको छैन। यहाँ त खासै जाडो हुँदैन, जाडो चाहिँ खासै हुँदैन। अनि त्यही भएर म चाहिँ आज यो ड्रेसमा छु, जाडो हुँदैन। एकछिन त हो है, बेलुका र बिहान मात्रै जाडो हुन्छ, दिउँसो चाहिँ हुँदैन। ल को जानु परेछ?
धन्यवाद।
ओहो कस्तो राम्रो मौसम देखेको, आमा हेर न, वाउ।
कस्तो राम्रो मौसम साथीहरू। म चाहिँ यहाँनिर आकाश हेरिरहेको छु, घर फर्किँदैछु। यहाँनिर हेर्नु न, वाउ कस्तो राम्रो, यहाँ कस्तो राम्रो देखेको क्या आकाशको उयो सिन। म चाहिँ आज अलिक ढिलो भएर अलिकति ढिलो भयो, फर्किँदैछु साथीहरू।
तपाईँको मोबाइल चाहिँ राम्रो देखेको,
के भनेको?
तपाईँको मोबाइल चाहिँ राम्रो देखेर।
मोबाइल राम्रो होइन। ओ हेर न मासतिर हेर त, ओ माथि आकाश कस्तो राम्रो देखिरहेको छ, कस्तो राम्रो देखिरहेको छ है गाइस
थाहा छ, मोबाइलले पनि अलिक लाइट दिएछ।
आकाशको कुहिरोहरू। मोबाइलले त हल्का, मोबाइललाई काफी दामी भएपछि सिन त आइहाल्यो त नि राम्रो होइन। कसको मोबाइल यो? कसको?
कसको भन्ने मान्छेको।
अनि म चाहिँ अलिक छिटो छिटो घर आउनु पऱ्यो भनेर झन् छिटो छिटो गरेँ। झन् छिटो गर्छु झन् ढिलो क्या। वास्तवमा छिटो आउँछु भनेर गएको मान्छे छोरी मान्छेको चाहिँ अलिकति लेट नै हुन्छ है साथीहरू, अलिकति ढिलै हुन्छ। झन् छिटो छिटो गऱ्यो झन् ढिलो है। अब के भनौँ, के एउटा के किनौँ, एउटा के हेरौँ है, त्यसमै भुलि गइन्छ। अनि त्यही भएर चाहिँ लेट भइहाल्छ, ढिलो भइहाल्छ। अनि बल्ल बल्ल सबै काम सकेर चाहिँ म घर आइपुग्न लागेँ, आइपुग्न लागेको छु है। ल
आइपुग्न लाग्यो होइन, आइ पनि सक्यो।
आइपुग्न लागेँ, आइसक्यो। त्यो मेरो बाटो नै यही हो जहिलेसुकै है, खेतबारी। अलि छिटो हिँड न, कुल्चेर अहिले म प्याच्याक प्याच्याक बनाइदिन्छु है कुल्चेर। तिमीलाई कुहिरो त कस्तो दामी आइरहेको। यो आकाश, यो धरती, यो आकाश, यो आकाश, यो धरती, यो आकाश, यो धरती।
के भन्नुहुन्छ
अनि म यहाँ एउटा भन्नु लागेको थिएँ, आकाश, यो धरती। दाल टिप्दै बहिनी, म चाहिँ सब्जी बोकेर आउँदैछु होइन। ल ल ल ल, हो आकाश कस्तो दामी देखेको। ल ढोका खोला।
तपाईँ चाहिँ अघिदेखि
अब म वाउ कस्तो दामी आएको, यस्तो पनि हुँदो रहेछ क्या सिन। वाउ कस्तो दामी आएको, म त फर्की फर्की हेरिरहेको छु। सिन चाहिँ ओभरै बबाल छ है साथीहरू। ल सिन सिन ल अब को छिटै नानी जित्नु पर्यो भने फेरि भारी चाहिँ यत्रो छ है, यता पनि छ मेरो।
किन ब्याग चाहिँ बोक्नु भएको? ब्याग चाहिँ किन बोक्नु भएको?
अनि के यहाँ नबोक्नु, यहाँ कति धेरै भारी भन्छ यस्तो धेरै छ मेरो मेरो त्यो।
होइन, यो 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 चाहिँ किन बोक्नु?
अनि त्यसलाई मेरो काम थियो एउटा, बोकेको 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 भइरहेको छ। ल साथीहरू, अब फाइनली घर आइपुगेँ। हजुरहरूले मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै bye bye, thank you for watching.
बिन्ता दिदी गइसकेपछि तपाईँ ठ्याक्क आउनुभयो।